यो चाहिँ यदि यहाँ अहिले यो मिटरलाई चाहिँ रिड गर्नु, यो यदि यो मिटर चाहिँ गएर जिरोमा बसेको छ, यहाँ हेर्नुहोस् है, जिरो छ है, त्यहाँ हेर्नुहोस् त कहाँ छ।
त्यो सकिएको भन्ने जानकारी होला।
हो, डेफिनेटली। यदि जिरोमा छ भने अब तपाईँले यो चाहिँ सबै चाहिँ ड्रामा गर्न परेन, होइन? तर यदि जिरोमा गएको थाहा पाउनु भएको छ भने फेरि तपाईँले यहाँको सम्बन्धित एडमिन डिपार्टमेन्टको सरको, सर यो जिरोमा गएछ है भन्नुहोस्।
त्यो भर्नु पर्यो।
र हामीले यहाँ तपाईँहरूलाई यो रिफिल गरेर दिएको नयाँमा हामीले आफ्नो डेट राखेका छौँ। यो
जस्तो यो युज भएर जिरोमा जाने हो कि त्यत्तिकै पनि जान्छ समय आएपछि?
डेफिनेट, ठिक भन्नुभयो। समय आएपछि तिनवटा हिसाबले हुन्छ, होइन? अब एउटा चाहिँ कहिलेकाहीँ मान्छे चाहिँ जवानमा पनि मर्छ, होइन?
हो।
एउटा चाहिँ उमेर पुगेर मर्छ, होइन? अब एउटा चाहिँ अब आफै पनि मर्छ, होइन? आफै मर्ने भनेको चाहिँ हामीले यसलाई प्रयोग गऱ्यौँ भने आफै मऱ्यो।
आफै मऱ्यो।
अब एउटा 2 वर्षको डेट हामीले यहाँ राखेका छौँ, आफ्टर 2 इयर्स गएर जिरोमा आउन सक्छ।
ए।
एउटा कहिलेकाहीँ यो अकालमा पनि आग जिरोमा आउन सक्छ, हो। त्यस्तो कन्डिसनमा के गर्नु पऱ्यो भने यदि यो रातोमा हामीले यहाँ नोटिसमा राखेका छौँ, एकपटक प्रयोग गरिसकेपछि वा यस देब्रे दायाँपट्टि तपाईँको जिरोमा आएको खण्डमा इमिडिएटली चाहिँ रिफिल गर्नुपर्ने भनेर खबर गर्नु भनेर हामीले सूचनामा राखेका छौँ। त्यस कारणले यो पनि हजुरहरूले हेर्नु होला र त्यस्तो आयो भने खबर गर्नु। र यो अब हामीले तिनवटा कुरा भन्यौँ, एउटा चाहिँ के भन्यौँ, pull the pin, aim the nose, अनि एम the नोजबाट 3 मिटर टाढा बस्ने, होइन? हेडसिपलाई हेर्ने, थर्डमा स्क्र्याच the handle. यदि यहाँनिर यो यदि भ्यालिड हुन्थ्यो भने यो चाहिँ मिटर हरियोमा हुन्थ्यो भने नि यो यहाँ अहिले यहाँ बसिसक्थ्यो।
ए।
यो चाहिँ अब यहाँ फेरि अर्को कुरा के आउँछ भने, अनि अर्को चाहिँ अब के रह्यो हामीसँग लास्टमा यस रह्यो, होइन? लास्टको एस के भन्छ भने sweep it side to side. Sweep भनेको के त? झाडु लगाउँछ, स्विप गर्ने भन्छ नि, हो। त्यो यसलाई जसरी हामीले झाडु लगाउने स्टाइलमा यसलाई हान्ने हो। जस्तै यो चाहिँ हामीले चाहिँ अहिले यो गमलामा पानी हालेको स्टाइल यसरी हालेर चाहिँ भएन।
भएन।
स्विप गर्ने भनेको त तलबाट लिएर जान्छ नि, तलबाट यसरी अलिक दबाएर लिएर जान्छ नि।
ए।
त्यस कारणले स्विप it side side भन्छ। र अब यसलाई छोटकरीमा मैले तपाईँहरूलाई के भने भने त्यो पास मेथड भने। अब तपाईँहरूको जिज्ञासा यहाँ के छ भने फायर भनेको, आगो भनेको के भन्छ भने fire is the chemical reaction of 3 elements, fuel, heat and oxygen. हेर्नुहोस् है, फ्युल, हिट र अक्सिजनबाट आगो बन्छ। र out of 3 elements if you remove the one elements the fire will automatically die. तिनवटा मध्ये एउटालाई तपाईँले रिमुभ गर्ने। हामीले पूजा गर्दाखेरि एउटा दियोमा चाहिँ तेल राखिराखेको हुन्छ, माथिबाट चाहिँ यसरी ढाक्यो भने त्यो निप्छ, अनि बिचमा थोरै अक्सिजनको चाहिँ लेभल छोडिदिइराख्यो भने के हुन्छ, त्यो आगो बलिरहन्छ। हो, त्यस्तै जस्तो हामीले हाम्रो मुख्य एम भनेको आगो निभाउने कुरा के हो भने एउटा अक्सिजनलाई रिमुभ गर्ने हो, त्यहाँबाट हटाइदिने हो। त्यो अक्सिजनलाई जस्तै जस्तै बत्ती बलिरहेको बेलामा गऱ्यो भने बत्ती निभ्यो नि, कसरी निभ्यो? अक्सिजनको कारणले बलिरहेको थियो, तपाईँले के फाल्नुभयो? कार्बन डाइअक्साइड, होइन? कार्बन डाइअक्साइड र अक्सिजन भनेको त एक आपसको अन्तर्द्वन्द्वी हो नि, छोटकरीमा भने हामीले यहाँबाट यो यसमा चाहिँ यसमा नाइट्रोजन हुन्छ। नाइट्रोजन भनेको माइनस टेम्परेचरमा रहने ग्यास हो र यसमा म्याप मोनोएमोनियम फोस्फेट भन्ने पाउडर हुन्छ, यहाँ लेखेको छ मोनोएमोनियम फोस्फेट बेस पाउडर भनेर। र त्यो मोनोएमोनियम फोस्फेटले अक्सिजनको लेभललाई चाहिँ माइनसमा लिएर जान्छ र नाइट्रोजन माइनस टेम्परेचरको ग्यास भएको कारणले त्यसले त्यहाँको लोकेसनलाई के गर्छ, कुल गर्छ। हामीले अघि के भन्यौँ, फ्युल, हिट, अक्सिजन हो भने हामीले फ्युललाई रिमुभ गर्न सक्दैनौँ। जस्तै यहाँ पेट्रोल चाहिँ बलिरहेको छ भने हामीले पेट्रोललाई त हातले समातेर निकाल्न सक्दैनौँ। हामीले के गर्न सक्छौँ भने अक्सिजन त्यहाँ चाहिँ अक्सिजन कार्बन डाइअक्साइड फालिदियौँ भने अक्सिजन घट्यो, होइन? यो म्याप हालिदियौँ भने एकातिर चिसो बनायो, त्यहाँको एरियालाई चिसो बनायो। हिट भनेका थियौँ, हिटको चाहिँ सट्टामा के आयो, कुल आयो, होइन? अक्सिजनको ठाउँमा के आयो? Simple method. ल, क्लियर छ? Any questions?
हस् हस्।
यही यहाँ गेस्ट।